गृहमन्त्री सुदन गुरुङले आफ्नो गृह जिल्ला गोर्खामा सशस्त्र प्रहरी बल नेपाल एफपीएफलाई गृह मन्त्रालय सधैँ सुरक्षाकर्मीको साथमा रहेको भन्दै ढुक्क भएर काम गर्न निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गुल्ममा भएको ब्रिफिङमा गृहमन्त्री गुरुङले राष्ट्रको सुरक्षा, शान्ति, सुव्यवस्था तथा विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बलले निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा गर्दै उच्च मनोबलका साथ काम गर्न आग्रह गरेका थिए। उनले कर्मचारीको मनोबल उच्च राख्न गृह मन्त्रालय आवश्यक सहयोग र समन्वयका लागि प्रतिबद्ध रहेको पनि बताएका छन्। देशभर मनसुन सक्रिय भएसँगै काठमाडौँ उपत्यकामा डुबानको जोखिम बढेको छ। निरन्तर वर्षा र नदी तथा खोलामा पानीको सतह बढ्न थालेपछि तटीय तथा होचो भूभागमा सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञानले आज र भोलि देशका विभिन्न स्थानमा भारीदेखि अति भारी मौसम वर्षाको सम्भावना रहेको आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। फिफा विश्वकप 2026 अन्तर्गत आज तेस्रो स्थानका लागि इङ्ल्यान्ड र फ्रान्सबीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोलीका लागि यो खेल प्रतिस्पर्धाको लडाईँका रूपमा हेरिएको छ। इङ्ल्यान्ड सेमिफाइनलमा अर्जेन्टिनासँग 2-1 गोलले पराजित भएको थियो भने फ्रान्स स्पेनसँग पराजित हुँदै फाइनल पुग्न असफल भएको थियो। त्यसैले आजको खेलमा दुवै टोली उत्कृष्ट प्रदर्शन गर्दै प्रतियोगितालाई सुखद अन्त्य गर्न चाहन्छ। फ्रान्ससँग तीव्र आक्रमण र बलियो मिडफिल्ड रहेको छ भने इङ्ल्यान्डसँग युवा र अनुभवी खेलाडीको राम्रो संयोजन रहेको छ। प्रशिक्षकहरूले केही नयाँ रणनीति अपनाउने सम्भावना पनि रहेको छ। खेल निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने अनुमान गरिएको छ। यसैबीच विश्वभरका फुटबल समर्थकले ध्यान भोलि विश्वकप फाइनलतर्फ पनि केन्द्रित भएको छ, जहाँ स्पेन र अर्जेन्टिनाबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। आजको खेलले कुन टोलीले विश्वकपको तेस्रो स्थान सुरक्षित गर्ने भन्ने निर्धारण गर्ने भएकाले फुटबल प्रेमीहरू उत्साहित बनेका छन्। अब भने आगोलागीको समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाले जङ्गलको रेखदेख नगरेको नयाँ ट्यारिफ लगाउने धम्की दिएका छन्। ट्रम्पले क्यानाडाले आफ्नो जङ्गलको हेरचाहमा लापरवाही गरेको आरोप लगाउँदै धम्की दिएका हुन्। वनजङ्गलको लापरवाहीका कारण अमेरिकाले प्रदूषित हावाको सामना गर्नु परेको दावी ट्रम्पले गरेका छन्। क्यानाडाको लापरवाहीको जवाफमा नयाँ शुल्क अर्थात् ट्यारिफ लगाउन सकिने चेतावनी दिएका छन्। हवस् त, अहिलेलाई भने हामी बिदा माग्छौँ। पाथीभरा मिडिया खबर सुन्दै रहनुहोला। नमस्कार।